पाथिभारामा केबुल कार आवश्यक छैन। पाथिभाराको केबुल कारले त्यो क्षेत्रका नागरिकहरूको थुप्रै खुसीहरू लुट्नेछ।
पाथिभारा मुक्कुम्लुङ युमा देवीको त्यो पावन भूमिलाई जस्ताको त्यस्तै प्राकृतिक रूपमा त्यो सौन्दर्यतालाई नबिगारिकन सुरक्षित राख्नुपर्छ भनेर लागिरहेको सम्पूर्ण हिन्दू समुदाय, किराँत मुक्ति मोर्चादेखि लिएर सनातन धर्म संरक्षण समिति साथमा छ।
यसरी लडाइँ गराउनुभन्दा नलडाइँ गराउनुहोस्, राम्रो गर्नुहोस्, सेवा गर्नुहोस्। अनि त्यहाँबाट सेवा गऱ्यो भने जसरी पनि मेवा पाउँछ। तर आदरणीय जनसमुदायहरू, हाम्रो देशमा धर्मनिरपेक्षको दर्शनी भइराखेका छन्। धर्मनिरपेक्ष भनेको के अरे आफ्नो धर्म मान्नु पर्दैन, तर यो राजनीतिकले के सिकाउँछ भने धर्मनिरपेक्ष भनेको आफ्नो आफ्नो धर्म मान्नु पाइन्छ भने। अब यिनीहरूको कोखबाट हामी जन्मेको हो, तपाईँ हामी सबैको बाउ आमा छ। जन्मिँदै हामी मर्दा पनि हाम्रो संस्कारबाट हाम्रो मृत्युको जलन हुन्छ र त्यही अनुसार हाम्रो संस्कारबाट हामी पार तरिन्छ र कर्म अनुसार भोग्ने जति भोग्छन्, जब देह छोड्छन् तब त्यो फेरि पुनर्जीवित हुनको लागि फेरि हामीले गरेको कर्म अनुसार हामीले भाग भोग गर्ने हो।
पाथिभारामा केबल कार लानु हुँदैन भन्ने कार्यक्रमको ऐक्यबद्धताको पनि मैले घोषणा गर्दै म चाहिँ एक प्रकारले पूर्व पाथिभाराकै ताप्लेजुङकै चेली पनि भएको कारणले दुवैतिरको प्रतिनिधित्व गर्दै यहाँ पाथिभाराको विषयमा विशेष गरेर हामीले व्यापारिक दृष्टिकोणले मात्रै नभएर अन्य पर्यटकीय, वातावरणीय, धार्मिक, आध्यात्मिक दृष्टिकोणले पनि हेर्दाखेरि आजका यी नालायक शासकहरू चाहिँ जो मार्क्सवाद, लेनिनवाद, माओवाद जस्ता भौतिकवादी विचारहरूबाट सम्प्रेषित भएर एउटा धार्मिक मूल्य मान्यतालाई अध्यात्मवादमाथि भौतिकवादको आक्रमण गरेर पूर्व पश्चिमका व्यापारीहरू, राजनैतिक दलका व्यापारीहरू पूर्वमा व्यापार गर्न जुन तरिकाले पुगेका छन् त्यो बिल्कुल हुन दिनु हुँदैन भन्ने मान्यता स्वरूप म यहाँ उपस्थित भएको छु। विशेष गरेर यिनीहरू मार्क्सवाद, लेनिनवाद र माओवादबाट परिचालित प्रशिक्षित व्यक्तिहरू जसले त्यो धार्मिक आस्था किन स्थापना गरिएको थियो, त्यो व्यापार गर्नका लागि बिल्कुलै स्थापना गरिएको थिएन भन्ने कुरा आजका प्रधानमन्त्री केपी ओली, त्यहाँका स्थानीय सांसद योगेश भट्टराई र त्यहाँका व्यापारी अहिले पुगेका चन्द्र ढकाल लगायतलाई त्यो केही पनि थाहा छैन। उनीहरूलाई मानवीय मूल्य मान्यता, धार्मिक आस्था, अध्यात्म कुराहरू भनेका सबै पैसाको खोस्टो हो। जसरी हुन्छ पैसा कमाउनुपर्छ। उनीहरूले आमा बेचेर हुन्छ कि छोराछोरी बेचेर हुन्छ कि जनता अमेरिकातिर बेचेर हुन्छ कि धार्मिक तीर्थस्थलहरू बेचेर हुन्छ कि उनीहरूलाई पैसाभन्दा ठुलो हुँदैन। यो कुरा आज मात्रै उठेको होइन। पाथिभारामा केबल कार लाने विषय योगेश भट्टराई पर्यटन मन्त्री भएको बेला नै उठेको। योगेश भट्टराई र केपी ओली मिलेर निश्चित प्रतिशत सेयर आफ्नो नाममा गोप्य लिएर त्यहाँको जमिन बेचेका हुन्। त्यही बेला उठेको कुरा हो। त्यही बेला पोखराका अधिकारी पर्यटन मन्त्री भएकै बेलादेखि त्यो कुरा उठेको हो र उनलाई चाहिँ पाथिभाराले बलि पनि लिइसकेको अवस्था छ। पाथिभारा हामीले झट्ट हेर्दाखेरि माथिको डाँडो मनोरञ्जनको दृष्टिले हेर्ने ठाउँ मात्रै होइन। आज हामीले त्यहाँ पाथिभारामा केबल कार लग्यौँ भने सबैभन्दा ठुलो धार्मिक आस्था र विश्वास के टुटेर जान्छ भन्दा पाथिभारामा एउटा चेठी पाथिभारा, ठुलो पाथिभारा र कान्छी पाथिभारा, छोरी पाथिभारा भन्ने छ। केबल कार लाँदाखेरि त्यो माथिल्लो पाथिभारा टुप्पामा पुर्याउने भएको कारणले तलको कान्छी पाथिभारालाई त्यसले चाहिँ सिधै कटौती गरेर माथि पुग्छ र पुराना मान्यता अनुसार पाथिभाराको स्थापना गरे अनुसार त्यो तल्लो पाथिभारामा त्यहाँका भेडी गोठालाहरूले भेडाको बास बनाउँथे। त्यहाँबाट अचानक भेडाहरू हराएको र उनीहरू राति सपनामा देवी आएर देवीलाई भोग चढाऊ, म देवी हुँ भनेर सपनामा देवीले भेडी गोठालाहरूलाई भनेको कारणले त्यही ओडारमा रहेका भेडी गोठाला सरी भेडी गोठहरू फर्काउनको लागि देवीको स्थापना गरेको। जो चाहिँ माथि खर्कमा भेडी गोठहरू चराइन्थ्यो त्यो ओडारमा ल्याएर राखिन्थ्यो, भेडी गोठालाहरू त्यहाँ बस्थे।
अनि तत्काल देवीलाई भोग चढाएपछि र देवीको स्थापना गरे, थान स्थापना गरेपछि सबै भेडाहरू आफसे आफ फर्केर आएको भनेर सबैले पहिले कान्छी पाथिभरालाई पूजा गर्नुपर्ने। कान्छी पाथिभारा पूजा नगरिकन आमा पाथिभरामा, जेठी पाथिभरामा जाँदाखेरि धार्मिक विश्वास आस्था पुरा नहुने, मागेको कुराहरू पुरा नहुने, वरदान नपाइने भन्ने त्यहाँको सबैभन्दा पुरानो विश्वास छ। त्यसलाई केबल कारले कटौती गरेर लाँदैछ, एकैचोटि डाँडामा पुर्याउँदैछ। यसरी हाम्रो धार्मिक मान्यतालाई नै टुटफुट बनाइदिने, बिचमा ब्रेक हानिदिने र सम्पूर्ण भक्तजनहरूलाई एउटा केबल कारको मनोरञ्जन दिएर डाँडामा पुर्याएर कान्छी पाथिभारा, विशेष पाथिभारा पूजा गर्न नदिकन सम्बन्ध विच्छेद गरिदिने अहिलेका भौतिकवादी व्यापारीहरूको जुन चलखेल छ, यो सबै धार्मिक व्यक्तिहरूले, पाथिभरासँग आस्थावान व्यक्तिहरूले बुझ्नुपर्छ कि कान्छी पाथिभरालाई पहिले पूजा गरेर त्यहाँबाट आमा छोरीको सम्बन्ध नटुटाइदिनको लागि कान्छी पाथिभराबाट डोरा टाँगेर जेठी पाथिभरासम्म लगिन्छ, धागो टाँगेर ध्वजाहरू टाँगेर माथिसम्म लगिन्छ। केबल कारले त कान्छी पाथिभरालाई त पूजा गर्न दिएन नि। अर्को कुरा के छ भने वातावरणीय हिसाबले पनि पाथिभारा जाने व्यक्तिहरू विशेष गरेर असोजमा कार्तिकको सुरुवातीमा भदौ 15 देखि कार्तिक 15 सम्म मात्रै विशेष गरेर गइन्छ, त्यसपछि फागुन चैतमा मात्र गइन्छ। त्यहाँ हिउँ पर्छ, हरेक व्यक्तिहरूलाई लेक लाग्छ। लेक लागेको ठाउँमा म पनि एउटा स्वास्थ्य क्षेत्रको व्यक्ति हो, हेर्नुहोस्, लेक लाग्नु भनेको तलको भौगोलिक रूपमा गर्मी ठाउँको व्यक्ति एक्कासी हिमालमा चढ्यो भने उसलाई त्यहाँको चिसोले सताउँछ, श्वास प्रश्वास मिल्दैन, अक्सिजनको लेभल मिल्दैन, त्यसैले गर्दा मान्छे एकैचोटि बेहोस भएर मृत्युवरण गर्छ। पाथिभरामा जाने हरेक व्यक्तिहरूका इतिहास हेर्नुहोस्, अहिलेसम्म त्यस्तो उच्च स्थानमा धार्मिक तीर्थस्थल नभएको कारणले गर्दाखेरि कसैलाई पनि थाहा नभएको हुनसक्छ यो कुरा। एकैचोटि केबल कारमा राखेर तल्लो लेभलबाट माथिल्लो लेभलमा व्यक्तिहरूलाई पुर्याइयो भने लेक लागेर धेरै व्यक्तिहरू मर्ने सम्भावना पनि हुन्छ। धार्मिक व्यापारीहरूले कहिल्यै पनि उनीहरूले त्यो मौसम हेर्दैनन्, उनीहरूले 12 महिना व्यापार चलाउन चाहन्छन्। पाथिभरामा जाने व्यक्तिहरू जम्मा जम्मी 2 सिजन गरेर 4 महिना मात्रै जान्छन्, अरू सिजनमा पाथिभरासम्म व्यक्ति जानु हुँदैन। त्यहाँ एकैचोटि हावा हुर्किने, बाढी पहिरो त गएको छैन अहिलेसम्म, ठुलो ठुलो पानी वर्षा हुने, असिना बर्सिने, त्यो पनि वर्षायाममा भइहाल्ने, जाडोयाममा शीतले मान्छे लगिहाल्ने अवस्था भएको कारणले वातावरणीय प्रभाव मूल्याङ्कन समेत नगरिकन व्यापारीहरूले जुन अहिलेको क्रियाकलाप गरेका छन् यो पूर्ण रूपले हत्याको लागि गरिएको जस्तो मानव हत्या हिंस्रक तरिकाको व्यापार गतिविधि गरेका छन्। त्यहाँ भोलि पर्सि त्यो भएको जिम्मा कसले लिन्छ? केबल कार त 4 महिना मात्रै चलाएर 8 महिना थन्क्याउने होइन होला नि त। हो, त्यो भएको कारणले चाहिँ बिल्कुलै एउटा केपी ओली र योगेश भट्टराईले त्यहाँको सेयर चाहिँ पाउँछन् गोप्य रूपमा र नेपाल सरकारको पनि खर्च हुन्छ त्यहाँ, र एउटा एमालेको व्यापारीले मात्रै पैसा बटुल्छ भन्ने होइन। एउटा व्यापारी जो चन्द्र ढकाल, उसकै केबल कार, काठमाडौँको केबल कार उसैको हुनुपर्ने, उनैको हुनुपर्ने, अनि उता नवलपरासीको केबल कार उनैको हुनुपर्ने, पश्चिम नेपालको केबल कार उनैको हुनुपर्ने, काठमाडौँको पाथिभरामा केबल कार स्थापना गर्नको लागि लानुको लागि लानु पर्थ्यो, जरुरत थियो भने त्यहाँका स्थानीयवासीहरू सक्षम छैनन् र हिजोका राजा महाराजहरूले बचाएर ल्याएको तीर्थस्थल पैसा नपुगेर होला त राजाहरूले त्यहाँ केबल कार नपुर्याएको, अरू व्यक्ति सक्षम छैनन्। हो, व्यापारिक दृष्टिकोणले त्यहाँ केबल कार लानुपर्छ भने कान्छी पाथिभरा तलतिरसम्म कान्छी पाथिभरालाई पनि भक्तजनहरूले पूजा गर्ने, आमा छोरी पाथिभराको सम्बन्ध विच्छेद नगर्ने, धागो डोरा टाङ्न पाउने तरिकाले लानुपर्छ र त्यहाँका स्थानीय व्यापारीहरू, स्थानीय व्यक्तिहरूको सेयर लगाउनुपर्छ। जसरी आज हामी हाइड्रो पावरमा स्थानीय नदीमा स्थानीयवासीहरूको सेयर उठाइन्छ नि, त्यसै गरी पाथिभरामा केबल कार लानुपर्छ भने त्यो तल्लो पाथिभरासम्म लाने, त्यहाँदेखि माथि गाडीको बाटो घुमाएर पुग्न नसक्ने व्यक्तिहरूलाई लगिदिने, त्यो भयो भने त्यो लभ डाँडा बन्दैन, लभ सेन्टर बन्दैन। तर जब पाथिभारा माथि पुर्याइन्छ, जुनसुकै बेला पनि मान्छे सेल्फी हान्न लभ गर्न जान्छ, तर धार्मिक रूपले ऊ प्रेरित भएर त्यहाँ पुग्दैन। भोलि त्यहाँको धार्मिक आस्था मान्यता घटेर जान्छ। एउटा भौतिक वादीहरूको आक्रमणले गर्दाखेरि अध्यात्मवादको महत्त्व घटेर जान्छ। त्यो भएको कारणले गर्दा के केसम्म गर्नुपर्छ, स्थानीय व्यापारीहरूले सेयर पाउनुपर्छ, जिल्लावासीहरूले सेयर पाउनुपर्छ र त्यसको संरक्षणको लागि हामी त यहाँबाट बोलिदिने हौँ, एक दिन गएर ढोकिदिने हौँ। त्यसैले त्यहाँका स्थानीयवासीहरू जो राई लिम्बू किराँतहरू अहिले वैदिक सनातनी मान्यता अनुसार त्यो हाम्रो हो, हामीले स्थापना गरेको हो भन्नुभएको छ। यसमा हामीले दुई मत गर्ने ठाउँ पनि छैन। किन भन्दा त्यहाँका पहिलेदेखिका बासिन्दा नै राई लिम्बूहरू हुनुहुन्छ, लेप्चाहरू हुनुहुन्छ। त्यसैले त्यसको संरक्षणको लागि उहाँहरूले जसरी आन्दोलन उठाएर ल्याउनु भएको छ, त्यो आन्दोलनमा उहाँहरू नै अगाडि बढ्नुपर्छ। हामी त बाहिरबाट बोलिदिने हो, मत दिने हो, तर त्यहाँ जसरी लडिराख्नु भएको छ, मरिराख्नु भएको छ, उहाँहरूको आन्दोलनलाई हाम्रो ऐक्यबद्धता हो। हामीले शारीरिक रूपमा भौतिक शरीर त्यहाँ प्रस्तुत गर्न सकेका छैनौँ, त्यसमा हामी क्षमा प्रार्थी छौँ। त्यहाँ उहाँहरू नै लड्नुपर्छ, उहाँहरू नै मर्नुपर्छ, उहाँहरूले नै संरक्षण गर्नुपर्छ। तर कुनै पनि हालतमा पाथिभारामा भोलि व्यक्तिहरूलाई लेक लाग्नबाट बचाउन र तल्लो पाथिभारा र माथिल्लो पाथिभारा, छोरी पाथिभारा र आमा पाथिभारा, जो चाहिँ छोरी पाथिभाराको पूजा चाहिँ कन्या पाथिभारा भनेर गरिन्छ। पहिले कन्या पुजेर मात्रै आमा पुज्ने भन्ने त्यहाँको प्रचलन छ। त्यसलाई भत्किन नदिनको लागि आम नेपाली र विश्वमा रहेका वैदिक सनातनीहरू, जो आज त अमेरिकाका डोनाल्ड ट्रम्प पनि वैदिक सनातनी मान्यतामा विश्वास राखिसक्नुभयो भने यी नेपालका राष्ट्रघाती भौतिकवादीहरूले दुई चारजनाले व्यापार गरे भन्दैमा हामीले छोडिदिनु हुँदैन। आन्दोलनमा हाम्रो ऐक्यबद्धता छ। यसभन्दा पछाडि हामीले के के गर्दै जानुपर्छ, गरेर जानुपर्छ। यहाँ यो आन्दोलनको नेतृत्व गरिराख्नु भएको चन्द्रहाङ किराँतज्यू हुनुहुन्छ, उहाँलाई दुई चार वाक्य मात्रै यो क्यामेरामा आएर त्यहाँको आन्दोलनको बारेमा केही कुरा बताइदिनु हुनको लागि म आफ्नो व्यक्तिगत तरिकाबाट अनुरोध गर्दै म चाहिँ बिदा हुन चाहेँ।
हामी एकजना छौँ या दुईजना छौँ, समूह आफ्नो ठाउँमा छ। जे जति छौँ निरन्तर सङ्घर्षमा छौँ। यो बहादुरी हो। यो जन्माउने आमाहरूको गर्वलाई नमन छ। यो सन्ततिहरू हुर्क्याई आज देशको चिन्तन गरी पुनः सङ्घर्ष गर्न सक्ने समग्र सरकार, शासन प्रणाली, सञ्चार माध्यमदेखि लिएर सम्पूर्ण विषयहरू राष्ट्रको विपक्षमा छ, धर्मको विपक्षमा छ, यस देशका नागरिकको विपक्षमा छ। फेरि पनि सडकमा आउनु, राष्ट्रको हितमा सोच्नु यो बहादुरी हो। पूर्वको ताप्लेजुङबाट केवल केबल कारको विरोध भएको छैन, सनातन धर्मको प्रतिष्ठापनार्थ केही पाइलाहरू चलेका छन् र संस्कृति संरक्षणको एक महान आन्दोलनको सुरुवात भएको छ। यो गौरवमय छ, यो सम्माननीय छ। तसर्थ पाथिभारा मुक्कुम्लुङ युमा देवीको त्यो पावन भूमिलाई जस्ताको त्यस्तै प्राकृतिक रूपमा त्यो सौन्दर्यतालाई नबिगारिकन सुरक्षित राख्नुपर्छ भनेर लागिरहेको सम्पूर्ण हिन्दू समुदाय, किराँत मुक्ति मोर्चादेखि लिएर सनातन धर्म संरक्षण समिति साथमा छ। ईश्वरको दरबारमा ढिलो हुन्छ तर अँध्यारो हुँदैन, असत्य हुँदैन, सत्यको जित हुन्छ। यो देशलाई प्रहार गर्ने अन्तिम कुचेष्टा हो विदेशीहरूको। उत्तर अमेरिका र दक्षिण अमेरिकालाई समाप्त पार्न 300 वर्ष सङ्घर्ष गरे जेरुसलेमले। त्यो 300 वर्षभित्र त्यहाँको मौलिक धर्म र संस्कृति समाप्त पार्दै जाँदा 70 लाख धामी झाँक्रीहरू मारेको छ। हामी स्वाधीन राष्ट्र नेपालमा आज विधर्मी र विदेशीहरूले हामीमा अशान्ति र अस्थिरताको स्थिति पैदा गरे तापनि भारत स्वतन्त्र भए जस्तै समग्र अमेरिका पनि स्वतन्त्र हुनुपर्छ, त्यहाँको सनातन धर्म संस्कृति उत्थान हुनुपर्छ, त्यहाँको स्मार्त परम्पराको पुनः प्रतिष्ठापना हुन पर्छ भन्ने विषयमा हामी लागिरहेका छौँ। यो अध्ययन महागुरु फाल्गुनन्द र डाक्टर स्वामी प्रपन्नाचार्यले मुन्दुम लेख्दै गर्दा महागुरु फाल्गुनन्दकै आज्ञा अनुसार बनारसको लामो बासपछि सम्पूर्ण बौद्ध दर्शन, वेद दर्शनहरूको अध्ययन गरिकन सनातन धर्मको प्रतिष्ठापना गर्ने डाक्टर स्वामी प्रपन्नाचार्यलाई सम्झँदै, योगी नरहरिनाथलाई सम्झिँदै, उहाँहरूको दायित्वलाई अङ्गीकार गर्दै हामी आज यो सडकमा यो निरन्तरतालाई निरन्तरता दिइरहनुपर्छ भन्ने विषयमा पक्षधर भएर उभिरहेका छौँ। विधर्मीहरूको प्रहारमा विचलित नहुनुहुन पाथिभारामा सङ्घर्षशील युवाहरूमा मेरो निवेदन छ, आह्वान छ र सरकारलाई एउटा सशक्त चुनौती छ कि पुनः 2015 सालमा गरिएको भुललाई सुधारेर राज परिषद पुनः प्रतिस्थापना हुँदैछ र विधर्मीहरूको र विदेशीहरूको इसारामा चलेका गुटबन्दीहरूले देश छोडेर भाग्नुपर्नेछ र जेल चलान गरिनेछ। यो आजको यस ठाउँबाट सशक्त घोषणा हो। 2022 सालमा स्थापना भएको गुठी संस्थानले अघि भर्खरै एकजना मेरा प्रिय मित्रले त जोगी होइनस् भनेर कसैलाई भन्नुभयो। जोगीको परिभाषा थाहा छैन। जोगी भनेको योगी हो, जोगी भनेको योद्धा हो, वीरस्य भोक्ता वसुधरा। जोगी भनेको लङ्गुठिया, भतुवा, डरपोक, कहाँ पुरुष र नालायक होइन। तसर्थ जति पनि देशमा जमिन जायदाद छ त्यो सम्पूर्ण जमिन जायदाद नेपालका देवी देवताहरूको, त्यसको संरक्षक योगीहरू हो। त योगीहरूलाई साधुको नाममा कहाँ पुरुष बनाइयो, नालायक बनाइयो, नापुंसक बनाइयो। नापुंसकहरूले देशको संरक्षण गर्दैन, श्रीमतीको सुरक्षा गर्न सक्दैन, दिदीबहिनीहरूको रक्षा गर्न सक्दैन। हे नेपालीहरू, त्यसमा विशेष हिन्दू लगायत बौद्ध इत्यादि खण्डित भएका खण्डितहरू हो, तिमीहरू नापुंसक हौ। तिम्री दिदीबहिनीहरूको इज्जत तिमीले बचाइरहेका छैनौ। आज कलिङ्गा युनिभर्सिटीमा तिम्री दिदीबहिनीको इज्जत लुटिँदैछ। तिम्रो दिदीबहिनीको इज्जत त तिम्रै घर घरमा प्रत्येक दिन लुटिँदैछ, अझै चेत छैन। हे कापुरुष, हे नापुंसक, त जाग्ने बेला भएको छ। ढिलै भए पनि बिहानको भोला बेलुका फर्क्यो भने भोला हुँदैन भने जस्तै त दुष्टै भए पनि जागिस भने, त दुष्टै भए पनि जागिस भने, त कापुरुषै भए पनि आजदेखि लागिस भने त वीर हुनेछस् र सम्पूर्ण वसुधरा तेरो हो, सम्पूर्ण वसुधरा तेरो हो। जसरी राजा मनुले माथेल्नु मनमा कालीकोटबाट समग्र पृथ्वीको एक छत्र राज गरेको थियो, त्यसरी पालवंशीले दिल्लीको पालदुर्गामा रहेको खण्डर दरबार हेरे हुन्छ 42 पुस्तासम्म समग्र भारतको शासन पालवंशीले गरेको थियो। त्यो पालवंशी बझाङको, त्यो पालवंशी जङ्गबहादुरको ज्वाइँ पृथ्वी वीर विक्रम पृथ्वी बहादुर सिंहको बुवा। नापुंसकलाई गाली नगर्नु। नापुंसक सधैँ नापुंसक भइरहँदैन। भारत हिजो गुलाम थियो, आज गुलाम छैन। आज अमेरिका गुलाम छ, भोलि गुलाम हुने छैन। भोलि अमेरिकामा पनि स्मार्त परम्पराको पुनः प्रतिस्थापना हुनेछ, त्यहाँको सनातन धर्म पुनः प्रतिस्थापन हुनेछ। त्यहाँ 70 लाख शहीद भएका ती धामी झाँक्रीहरूको खुन र पसिनाको मूल्य प्रदान गर्नेछ त्यहाँको नागरिकहरूले। त्यसैले नेपालका कापुरुषहरू र नापुंसकहरू आज नापुंसक छन्, भोलि नापुंसक हुँदैनन्, भोलि वीर बन्नेछन्, जाग्नेछन्, उठ्नेछन्। तसर्थ कापुरुष नालायक निकम्मालाई गाली गर्नुपर्छ। गाली भनेको सुधार हो, सुध्रिनुपर्छ। यी कापुरुषहरू सुध्रेको दिनमा हाम्रा सारा दिदीबहिनी आमा लगायत समग्र समाजको उत्थान हुनेछ। र तिमी जाग, तिमी जाग। कसलाई भनेको त? खाउँ भने नखाउँ भने दिनभरिको शिकार, खाउँ भने मामाको अनुहार। त्यो कापुरुष आज विधर्मीको पक्षमा लागेको छ, त्यो कापुरुष आज डेमोक्रेसीको पक्षमा लागेको छ, त्यो कापुरुष आज विधर्मको पक्षमा लागेको छ। वीर पुरुष बनेको बेला उसले यो देशको पक्षमा खुन चढाई, जसरी मेरा पूर्वजहरूले हजारौं हजार सगरमाथाको फेद सम्मान र कपाल चढाइकन यो देशको सुरक्षा गरेका थिए, यो देशको रक्षा गरेका थिए, त्यसरी नै त आजको कापुरुष वीर बनी यो आमाको रक्षा गर्नुपर्नेछ। ढिला नगर, जाग, तँलाई फुटाइयो, यो बाहुनको होइन भनिकन, त बाहुनको होइनस् भनिकन, त लिम्बूको होइनस् भनिकन, त थेप्चेको होइनस् भनिकन, त अग्लेको होइनस् भनिकन, त गान्टेको होइनस्, पुन्टेको होइनस् भनिकन तँलाई फुटाइयो, तँलाई टुटाइयो र तँलाई कहाँ पुरुष बनाइयो, नपुंसक बनाइयो। त हामी हौँ, हाम्रो हो, हाम्रो व्यापकता, हाम्रो सामर्थ्यताको हामीलाई बोध छ भन्ने भइस भने त वीर होस्। वीरस्य भोक्ता वसुधरा, विश्वमे कडम विश्वमे निडम, विश्व मेरो घर हो, विश्वमा सुशासन र संरक्षण गर्ने मेरो दायित्व हो भनेर नेपालीहरूले बुझ्यो भने पाथिभरामा केबल कार लाग्दैन। अन्यथा 1 लाख भन्दा बढी पाथिभारा माता भनेर बजारमा पसल थाप्नेहरू पनि छन्, तर निरन्तर 2 महिनाको अभ्यासमा एकजना कोही पाथिभारा माता यहाँ उपस्थित भएको देख्नुभयो? सुजन हाङ र चन्द्रहाङ, ऋषिकेश शाह, अभिषेक जोशी, पुष्प खतिवडा बाहेक कोही पाथिभारा माता भनेर पाइन्ट खोलेर साडी लगाउने दाजुभाइहरूले पनि पसल खोलिरहनु भएको छ। त्यहाँ पनि पुग्नुपर्छ, हामी त्यहाँ पनि पुग्छौँ। 1.5 लाख भन्दा बढी पाथिभारा माताका धामी झाँक्री भएर छोराले पनि हप्तामा 7वटा साडी फेरेर गद्दीमा बस्ने त्यो परम्परा हामीले देखेका छौँ, ती पसलहरू हामीले जानेका छौँ, त्यहाँ पनि हामी पुग्छौँ। तसर्थ पाथिभारा कसको हो? सम्पूर्ण मुन्दुमी प्रणालीको हो, सम्पूर्ण वेद प्रणालीको हो, सम्पूर्ण बौद्ध प्रणालीको हो। तिब्बतमा ठुलो ठुलो बौद्ध गुम्बाभित्र महायोगी महावीर तीर्थाङ्कर जैनको मूर्ति राखिएको छ। बौद्धहरू गर्व गर्छन्, तीर्थाङ्करलाई पनि बुद्ध भनेर ढोग्छन्, अनि पाथिभारा हाम्रो होइन, पशुपति तिम्रो होइन भन्ने यस्ता निर्लज्ज र निकम्मपूर्ण अभिव्यक्तिले हाम्रो समाजलाई भाँडेको छ। यो समाजलाई पुनः जागरण गर्नु छ। यो दायित्व सुजन हाङदेखि लिएर चन्द्रहाङ जस्ता एक इतिहासका अद्भुत पात्रहरूले लिनुभएको छ। उहाँहरू सम्पूर्ण र यहाँ उपस्थित सम्पूर्ण मानव समुदाय जो हुनुहुन्छ, जसलाई राष्ट्रियता र राष्ट्रको गौरवको पक्षमा चिन्ता छ, उहाँहरूको हमेसा यसको यो थोत्रो झोलामा प्राण रहन्जेलसम्म साथ रहनेछ। डाक्टर स्वामी प्रपन्नाचार्य र योगी नरहरिनाथलाई यो उत्तरदायित्व हामीले वहन गरेका छौँ भन्ने अभिव्यक्ति दिँदै सम्पूर्ण हजुरहरूमा म साथमा छु। पाथिभारामा केबल कार कुनै पनि हालतमा बन्न दिनुहुन्न। त्यसको आध्यात्मिक पक्षहरू, धार्मिक पक्षहरूको विश्लेषण 1000 पेजको किताबमा आउँदैछ, त्यसको प्रतीक्षा गर्नुहोला भन्दै हार्दिक धन्यवाद। सरकारलाई सावधान, तत्काल यस विषयमा अझै विस्तृत रूपमा छलफल गर्ने र वार्ता गर्ने वातावरण बनाउनु पर्ला, अन्यथा आफ्नै भाइबन्धुहरूलाई रक्ताम्य रगतमा होली खेल्ने वातावरण सरकारले सिर्जना गरेको छ। त्यसको लेखाजोखा सरकारले गर्नुपर्नेछ।
ल, जुन मैले भने नि नेपालीहरू अझै जिउँदो रहेछन्, त्यो पूर्वी नेपालका हैन नेपाली दाजुभाइहरूले त्यो सन्देश दिइसकेका छन्। र हामी चाहिँ फेरि के गर्दैछौँ, हामी पनि उठ्नु पर्यो अब, हैन। पूर्वी नेपालका दाजुभाइहरूलाई हामीले पनि साथ दिनु पर्यो। अनि मैले अघि भन्दै थिएँ यसमै त्यो एकदम राम्रो छ मुक्कुम्लुङको आन्दोलन, यो होइन एउटा महान अभियान हो, सभ्यता नेपालको जुन पुनर्जागरणको यो एउटा महान अभियान हो, आन्दोलन हो। र पूर्वी नेपालले के सन्देश दिएको छ भने नेपाल फेरि होइन धेरै वर्ष सुत्या थियो, निदाएको थियो, फेरि अहिले बिउतिँदैछ। र मैले यो आन्दोलनसँग जोडेर फेरि त्यो यो महान आन्दोलन हो, त्यसलाई तौनको लागि विभिन्न खाले प्रयास भएका छन्, मैले त्यो कुरा गरेका थिएँ होइन। अहिले अब हामीले मुक्कुम्लुङ पाथिभराको नामको विषयमा किन विवाद गर्ने? हिन्दूहरूले त्यो मुक्कुम्लुङ होइन भनेको छ, छैन नि। अनि यसलाई चाहिँ के अरे पाथिभारा भन्दैन भने किन भन्ने, ठिक छ, किराँतहरूले लिम्बूहरूले मुक्कुम्लुङ भन्ने, हिन्दूहरूले पाथिभारा भन्छन्।
यसमा विवाद गर्ने, मलाई यो विवाद गर्ने विषय हो जस्तो लाग्दैन एउटा। अनि अरू पनि छन् त्यहाँ है। अब जस्तो के अरे हामी त प्रकृति पूजक हौँ, हामी त मूर्ति पुज्दैनौँ, के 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 होइन। कस्तो हो तपाईँको मूर्ति त इसाई र मुस्लिमले मात्रै पुज्दैन, चिनियाहरूले मूर्ति पुज्छन् होइन, हिन्दूहरूले मूर्ति पुज्छन्, बौद्धहरूले मूर्ति पुज्छन् होइन। भनेको मूर्ति भनेको त्यो पञ्चतत्व। हामी प्रकृति पूजक अरे के हो प्रकृति पूजक भने? प्रकृति पूजक भनेको प्रकृति भनेको पञ्चतत्व होइन होइन। अनि त्यहाँबाट कहिले मूर्ति फाल्ने कुरा गर्छन्, कहिले के कुरा भन्नाले त्यो महान आन्दोलनलाई होइन असफल बनाउने त्यो एउटा षड्यन्त्र हो। हामी त्यो भाष्यमा नपसौँ। हिन्दूकरण भयो, कहिले के भयो, मैले अघि नै भने नि कैलाश मानसरोवर हिन्दूकरण भएको छ, पहिला त्यहाँ अभियान थाल, त्यसलाई चाहिँ के गर ल, के छ नाम, त्यो हिन्दू नाम हटाइदेऊ, गौतम बुद्धको हिन्दू नाम हटाइदेऊ होइन, बौद्धनाथको स्वयम्भूनाथको हिन्दू नाम हटाइदेऊ, यस्ता वाहियात कुरा गर्ने। यो अहिले वाहियात कुरा गर्ने समय होइन। पाथिभारा बचाउने हो, पहिला मुकुलमा पाथिभाराको रक्षा गर्ने हो र यो महान आन्दोलनलाई के गर्ने, यसमा सबैले हातमा हात जोड्ने, साथमा साथ जोड्ने हो एउटा कुरा। अनि अर्को मैले भने हिन्दूहरू साथीहरूलाई मेरो एउटा सन्देश, अनि म यसो भन्छु होइन हौ साथीहरू, फेसबुकमा त सबै दह्रो दह्रो मैले भने नि आजै धरती उल्टाउँछ जस्तो गरेर साथीहरू कराउँछन् होइन, तर आउन यहाँनिर कार्यक्रम छ, अन्तर्क्रिया छ, आन्दोलन पनि गर्नु पर्दैन क्या, पुलिससँग भिड्ने नि होइन, ढुङ्गा पनि हान्ने होइन, टायर पनि बाल्ने होइन, यसो अन्तर्क्रिया बातचित गरौँ न भन्दा पनि आउँदैन क्या। अनि के भन्छन् भने होइन त्यो त लिम्बूको मात्रै अरे, यहाँ दुनियाँ दुनियाँ होइन, भोलि भन्ला नि एउटा समुदायले, ओए होइन यो देश तिम्रो होइन नि भन्दा, होइन यो नेपाल त हिन्दूको होइन नि भन्दा त लुरु लुरु नेपाल छोडेर जाने, भोलि अर्को भाष्य बनाउलान्, होइन हिन्दूहरू त मान्छे होइन बाख्रा हो नि भनेर के चार खुट्टा टेकेर हिँड्ने, यो भाष्यमा फस्ने होइन। हामी सबै मिलेर पाथिभारा मुकुलको रक्षा गर्ने हो। त्यसको लागि म सम्पूर्ण किराँत धर्मावलम्बीहरूलाई, सम्पूर्ण हिन्दू धर्मावलम्बीहरूलाई, सम्पूर्ण बौद्ध धर्मावलम्बीहरूलाई, सम्पूर्ण नेपालीहरूलाई एक भएर अगाडि बढ्नको लागि यहीँबाट अनुरोध गर्दछु, हार्दिक अनुरोध गर्दछु।
पाथिभारामा केबुल कार आवश्यक छैन। पाथिभाराको केबुल कारले त्यो क्षेत्रका नागरिकहरूको थुप्रै खुसीहरू लुट्नेछ। एउटा सामन्तले सबै खुसीहरू लुटेर लानेछ भनेर आन्दोलित हुनुहुन्छ। म सबै पाथिभारा क्षेत्रमा केबुल कार आवश्यक छैन, हाम्रो मौलिकतामाथि बर्बर दमन गर्ने अधिकार कसैलाई छैन भनेर कोशी प्रदेशमा आन्दोलित सम्पूर्ण योद्धा साथीहरूप्रति म पहिला देश नेसन फर्स्टको संयोजकको हैसियतमा सम्पूर्ण आन्दोलनकारी केबुल कार आवश्यक छैन भन्ने आन्दोलनकारी, हामी विकासका विरोधी होइनौँ, तर संस्कृति मास्नेहरूको सहयोगी पनि होइनौँ। त्यसकारणले हामी यो देशको संस्कृति, धर्म, संस्कृति र राष्ट्रियतालाई कसैले कुल्चिन खोज्छ भने त्यसलाई परास्त गर्नुपर्छ, लखट्नुपर्छ। जुन युद्धमा, जुन आन्दोलनमा कोशी क्षेत्रका तमाम नागरिकहरू लागिरहनु भएको छ, म सम्पूर्ण आन्दोलनकारीहरूप्रति कारीहरू सबैलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। अझै सशक्त आन्दोलनको तयारीका साथ दलालहरूलाई लखट्नका निमित्त एकताबद्ध पहल कदमी गर्नका लागि म यहाँहरू सबैलाई सुझबुझपूर्ण भूमिकाका साथ आन्दोलनमा ऐक्यबद्ध जनाउनको लागि हार्दिक अपिल गर्न चाहन्छु। सम्पूर्ण मिडियाकर्मी साथीहरू, उपस्थित बाआमा दाजुभाइ तथा दिदीबहिनीहरू, जब जब कुनै देशले कुनै देशलाई सकाउन खोज्छ भने त्यो देशको धर्म संस्कृति मास्नका लागि तयार हुन्छन्, त्यो देशको आर्थिक अवस्थालाई जीर्ण बनाउनको लागि तयार हुन्छन्। हामी यो दुइटैको विपक्षमा छौँ। यो देशको धर्म संस्कृति हाम्रो पहिचान मात्रै होइन, हाम्रा वीर पुर्खाहरूले हामीलाई रगतसित साटेर दिएको सम्पत्ति हो। त्यो सम्पत्तिको जगेर्ना गर्ने दायित्व नेपाल सरकारका प्रधानमन्त्री केपी ओलीको पनि हो। तर यिनलाई त्यो दायित्व बोध भएन भने एक दिन देशभक्त नागरिकहरूले दायित्व बोध हुने गरी यही माइती घरमा ती बुढेसकालमा लागेका केपी ओलीलाई घिसार्ने दिन पनि आउन सक्छ। त्यो समयले पर्खिरहेको छ। नेपाल सरकारका मातहतमा रहेका नेपाल प्रहरीका आइजिपी बसन्त कुँवर, तपाई नेपाली जनताको संरक्षक हो। तपाई नेपाली जनताको रगत चुस्ने पिपासु बन्ने कोसिस नगर्नुहोस्। तपाई पनि उत्तरार्धमा हुनुहुन्छ। त्यही नेपाल प्रहरीका संगठनमा आइजिपी भएर उत्तरार्धमा काम प्रमाणित गरेको छ। त्यसकारणले म नेपाल सरकारका प्रधानमन्त्री, नेपाल सरकारका गृहमन्त्री, प्रहरी संगठनका प्रमुख सबैलाई म अपिल गर्न चाहन्छु, कोशी क्षेत्रका जो नागरिकले आफ्नो संस्कृतिमाथि प्रहार भइरहेको कुरालाई सहन गर्न सकेका छैनन्, ती निहत्था नागरिकहरूलाई बल प्रयोग गरेर तर्साउने कोसिस गर्नुभयो भने तपाईँको घर घरबाट घिसार्ने दिन आउँछ। त्यो धेरै लामो समय पछाडि छैन। म सम्पूर्ण मुक्कुम्लुङ वासी केबुल कार पाथिभारामा केबुल कार निर्माण गर्ने भने एउटा दलाल सामन्तीले त्यो क्षेत्रका नागरिकको पसिना रगत चुस्दैछ भन्ने जुन अभिप्रायका साथ तपाईँहरू आन्दोलित हुनुहुन्छ, त्यो आन्दोलनलाई परिणाममा पुर्याउनको लागि सशक्त रूपमा अझै आन्दोलनलाई व्यवस्थित गर्दै तीव्र रूपमा अगाडि बढाउनका लागि हार्दिक अपिल गर्दै यहाँहरूको आन्दोलनप्रति पहिला देश नेसन फर्स्टको पूर्ण ऐक्यबद्धता भएको जानकारी गराउँदै सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई सकारात्मक पहल कदमीका लागि आफ्नो भूमिका अगाडि बढाउनका निम्ति आग्रह गर्दै हाम्रो देशको धर्म संस्कृति नै हाम्रो देशको अचुत सम्पत्ति हो। यही सम्पत्ति हामीले जोगाएर राख्नु पर्दछ। अहिले उपत्यकामा खर्पन बोक्ने नेवार दाजुभाइहरू हुनुहुन्छ, हेर्दाखेरि नराम्रो लाग्छ, तर त्यो उहाँहरूको पहिचान हो। त्यो उहाँहरूको पहिचानलाई उहाँले भुल्न चाहनुहुन्न, कसैले मेटाउन खोज्यो भने रगत दिन तयार हुने स्थिति बन्छ। त्यसकारणले केबुल कार बनाउने भनेको उहाँहरूको पहिचान नष्ट गर्ने, प्रपञ्च हो विकासको नाउँमा सबै संस्कृति नष्ट गर्ने अधिकार कसैलाई छैन, त्यो नेपाल प्रहरीलाई छैन, त्यो नेपाल सरकारका मन्त्रीहरूलाई छैन। त्यसकारणले सबैले आफ्नो ठाउँबाट जनताको भावनामाथि कुण्ठित हुने गरी, कुठाराघात हुने गरी पहल कदमी कसैले नल्याऊ। जनताको पक्षमा, देशको पक्षमा, संस्कृतिको पक्षमा, राष्ट्रको पक्षमा र नेपालको मुलुक समूल समृद्धिको पक्षमा हामी सकारात्मक भूमिकाका साथ अगाडि बढौँ। यसका निम्ति मूलत नेपाल प्रहरीको सकारात्मक भूमिका चाहिन्छ। तपाईँहरू आदेश पालक भए पनि कहिले कहिले विवेक प्रयोग गर्ने काम गर्नुहोस्। प्रहरीहरू उत्तेजित हुने कामले गर्दाखेरि जनताहरू विभाजित हुने परिस्थिति बन्छ, जसका कारणले तपाईँले पनि दुःख पाउनुहुन्छ, जनताले पनि दुःख पाउँछ, समग्र मुलुकले दुःख पाउने स्थिति बन्छ। हुँदा हुँदा मुलुकको राष्ट्रियता, अखण्डता, स्वाधीनतामाथि प्रश्न उठ्छ। यो अत्यन्तै मुलुकका निम्ति सकारात्मक कुरा हुँदैन। त्यसकारणले सबैले विवेक प्रयोग गरौँ, सबैले आफ्नो भूमिकालाई सकारात्मक सोचका साथ अगाडि बढौँ। यही भनाइ यहाँहरूको बीचमा राख्दै फेरि पनि त्यो क्षेत्रका, कोशी क्षेत्रका तमाम आन्दोलनकारी नागरिकहरूप्रति, यहाँहरूको आन्दोलनप्रति पूर्ण एकबद्धता जाहेर गर्दै आफ्नो भनाइ अन्त्य गर्न चाहन्छु। धन्यवाद, अभिवादन।